जेठको 20 गतेबाट असारको 12 गतेसम्म शुक्रले मेष राशिलाई छोडेर वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ र वृष राशिमा प्रवेश गर्दाखेरि सातवटा राशिलाई शुक्रको प्रत्यक्ष राम्रो प्रभावहरू पर्दैछ। किनकि जब शुक्र वृष राशिमा प्रवेश गर्नुहुन्छ तब आफ्नो घर मानिन्छ र आफ्नो घरमा जब शुक्र जानुहुन्छ तब यसले राम्रो मात्रै प्रभावहरू बनाइदिने, नकारात्मक प्रभावहरूलाई छाडिदिने भन्ने खालका योगहरूतिर हामी जान सक्दछौँ। त्यो कारणले गर्दा पनि वृष राशिको आफ्नो घरमा प्रवेश अत्यन्त राम्रो र शुभ मानिन्छ। जेठको 20 गतेबाट असारको 12 गतेसम्म शुक्र वृष राशिमा अर्थात् आफ्नो घरमा जाँदा कुन सात राशिलाई कस्तो खालको प्रभाव बन्दैछ त, आज हामी यही चर्चा परिचर्चाहरू गर्नेछौँ। यदि तपाईले हाम्रो यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला र धेरै मनपर्छ भने सेयर पनि गरिदिन नबिर्सिदिनु होला। यसरी नै तपाईको राशि पर्छ पर्दैन त्यसको लागि भने अन्तिमसम्म पक्कै पनि हेर्नुहोला र कार्यक्रमलाई अगाडि बढाउँ। र सर्वप्रथम वृष राशिमा शुक्र जाँदाखेरि वृष राशिलाई नै राम्रो हुँदैछ, अर्थात् जसको वृष राशि हो राशिमा नै शुक्र स्थित हुनुहुँदैछ र शुक्र स्थित भएर कुन योग बन्ने भयो? मालव्य नाम गरेको योग बन्ने भयो। र मालव्य नाम गरेको योगमा के हुने भयो? यस्ता व्यक्ति कुनै स्वास्थ्य समस्याले पीडित थिए, स्वास्थ्य समस्याहरू भइरहेका थिए भने स्वास्थ्य समस्याबाट तपाईले छुटकारा पाउने हुनुभयो। मान सम्मानका योगहरू बन्ने भयो, राम्रो पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने खालका योगहरू हुने भए। जस्तो तपाईको पदोन्नतिका सम्भावनाहरू धेरै भए, राजनीतिक क्षेत्रमा मान सम्मान एउटा उच्च पद प्राप्त गर्न सक्ने खालका योगहरू भने वृष राशि हुने व्यक्तिहरूलाई बन्ने भयो। यसरी नै अर्को भाग्यशाली राशि हो कर्कट राशि। अब कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि शुक्रले राम्रो प्रभाव दिनुभयो, बिजनेस राम्रो हुने भयो, तपाईको व्यापार व्यवसायहरू राम्रो हुने भयो, तपाई इम्पोर्ट एक्सपोर्ट सम्बन्धी कामहरू गर्नुहुन्छ भने इम्पोर्ट एक्सपोर्ट सम्बन्धी कामहरू तपाईको राम्रो हुने भयो। जस्तो तपाई गार्मेन्टतिर लाग्नु भएको छ, गार्मेन्टको क्षेत्र राम्रो हुने भयो, फिल्मी क्षेत्र मुभी क्षेत्रमा लाग्नु भएको छ, तपाई गायन क्षेत्रमा हुनुहुन्छ, फिल्म एडिटर गर्नुहुन्छ अथवा फिल्ममा हिरो हिरोनी हुनुहुन्छ भने तपाईको लागि राम्रो समय मानिएको छ। त्यो कारणले गर्दा कर्कट राशिको लागि पनि राम्रो हुने नै भयो। यसरी नै अर्को भाग्यशाली राशि हो सिंह राशि। अब सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि फिल्म क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि उत्कृष्ट खालको समय छ। यतिखेर आफूले खेलेका फिल्महरू चल्नेछन्। यतिखेर तपाईले अवसर पाउनु भएको छैन भने अवसरहरू पाउन सक्ने खालको योगहरू छन्। सङ्गीतमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो समय मानिन्छ। यतिखेर निकालेको रिलिज गरेका गीतहरू तपाईले चर्चित हुनेछन् र त्यसबाट ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। आर्मी, सेना, पुलिसमा जागिर ट्राई गर्दै हुनुहुन्छ अथवा जागिर छ, त्यसमा पदोन्नतिका योगहरू बनाउन आँट्दै हुनुहुन्छ, पदोन्नति भएको छैन भने पदोन्नतिका सम्भावनाहरू हुने भयो। यसरी नै ब्याङ्किङ क्षेत्रहरू सम्बन्धी अथवा तपाईँको कारोबारहरू अत्याधिक धेरै नै राम्रो हुने भयो। यसरी नै अर्को भाग्यशाली राशि हो कन्या राशि। अब कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि भाग्यस्थानमा नै सम्बन्ध शुक्रको पर्ने कारणले गर्दा के हुने भयो? भाग्योदयको समय मानियो तपाईँको लागि। सेयर मार्केटबाट तपाईँले नाफा लिन सक्ने हुनुभयो, जागिरमा पदोन्नति हुनुभयो, नयाँ जागिर खान सक्ने खालका योगहरू हुनुभयो, ब्याङ्क वित्तीय संस्थातिर तपाईँको जागिरहरू हुने सम्भावनाहरू धेरै भयो र त्यसबाट तपाईलाई राम्रो सफलता र उच्च सफलता मिल्न सक्ने भयो। यसरी नै अर्को भाग्यशाली राशि हो तुला राशि। तुला राशि अझै पनि शुक्रको घर नै हो। त्यो कारणले गर्दा तुला राशि हुनुभएका व्यक्तिहरूको लागि स्वास्थ्य राम्रो हुने भयो। स्वास्थ्य बिग्रेको थियो भने स्वास्थ्य समस्याहरू कम हुने भयो। कर्म गर्न थाल्नुहुने भयो, एउटा काममा लाग्न थाल्नुहुने भयो। अहिलेसम्म कुनै काम गर्न सकिराख्नु भएको थिएन, कुनै कामले तपाईँलाई समस्या दिइरहेको थियो भने ती कामहरू तपाईँका राम्रा राम्रा हुँदै जाने भयो। तपाईँले नयाँ अवसरको प्राप्त गर्न सक्ने खालको योगहरू बन्ने भयो। तपाईँले नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्ने खालको समय तपाईँको लागि बनिरहेको छ। यसरी नै अर्को राशि हो वृश्चिक राशि। अब वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि शुक्रले राम्रो प्रभाव पार्नु भएको छ। त्यो कारणले गर्दा सरकारी जागिरका योगहरू, सरकार पदोन्नतिका योगहरू, विवाहका योगहरू, लव विवाहका योगहरू तपाईँको लागि बन्ने भयो। यसरी नयाँ व्यापार व्यवसायहरू सुरु गर्न पनि तपाईँको लागि राम्रो समय मानिने भयो र त्यसले तपाईँलाई जीवनमा ठुला सफलताहरू, ठुलो उच्च पदहरू प्राप्त गर्न सक्ने र दिलाउन सक्ने खालका योगहरू पनि देख्न सकिन्छ। यसरी नै अर्को भाग्यशाली राशि हो मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि सन्तान वृद्धिको योग बन्ने भयो, सन्तान सुखका योगहरू बन्ने भयो। तपाईँको पढाइ अहिलेसम्म कम्प्लिट हुन सकेको छैन भने तपाईँको पढाइ कम्प्लिट हुने भयो। सरकारी पद प्रतिष्ठा मान सम्मान प्राप्त गर्न सक्ने खालको समय तपाईँको लागि बन्ने भयो। र अर्को भाग्यशाली राशि अन्तिम राशि हो कुम्भ राशि। र कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि चतुर्थ स्थानमा सम्बन्ध हुने कारणले गर्दा के हुने भयो? घर, जग्गा, जमिन, गाडी घोडा, किन्न सक्ने, जोड्न सक्ने खालका योगहरू तपाईको लागि बन्ने भयो। जग्गाको कारोबारहरू तपाईको लागि राम्रो बन्ने भयो। भोग विलासिताका क्षेत्रहरू तपाईको लागि राम्रो हुने भयो। मनमा एउटा आनन्द, मनमा एउटा उत्साह तपाईले प्राप्त गर्न सक्ने खालको समय तपाईको लागि बनिरहेको हामीहरूले यो शुक्रले आफ्नो राशिमा प्रवेश गर्दाखेरि देख्न सक्दछौँ। यसरी नै यदि तपाईको कुण्डलीमा शुक्रको अवस्था राम्रो छ, तपाईको कुण्डलीमा शुक्र उच्चको हुनुहुन्छ, शुक्र स्वगृही हुनुहुन्छ, तपाईले फटाफट फल पाइहाल्नुहुने भयो यो महिनामा नै। तर यदि तपाईको कुण्डलीमा शुक्र राम्रो हुनुहुन्न, शुक्रको प्रभाव नराम्रो छ भने तपाईले फल भने केही हदसम्म कम पाउनुहुनेछ। त्यो कारणले गर्दा हामीहरूले हाल्ने बित्तिकै त्यसको फल पूर्ण रूपमा पाइन्छ अथवा त्यो पूर्ण रूपमा हुन्छ भनेर भन्न भने अलि सकिँदैन। त्यसमा तपाईको कुण्डलीमा शुक्रको डिग्रीले पनि फरक पर्छ। शुक्र युवा अवस्थाको हुनुहुन्छ, कुमार अवस्थाको हुनुहुन्छ, हुनुहुन्न भन्ने कुराहरू पनि हामीले जान्नु पहिलो नम्बरमा जरुरी हुन्छ। त्यो कारणले गर्दा त्यसलाई पनि क्यालकुलेसन गर्नु जरुरी छ। यदि तपाईँको शुक्र कुण्डलीमा अत्यन्त धेरै राम्रो हुनुहुन्छ र राम्रो प्रभावमा हुनुहुन्छ भने पक्कै पनि तपाईँले राम्रो शुभ प्रभाव र शुभ समाचार, शुभ खुसीका योगहरू तपाईँले भने पाउनु हुने नै छ। यसरी नै अर्को भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु। हवस् त, नमस्ते।